हेलो साथीहरू, सेवा सेमुना सेवा हो। फेरि पनि म मिना चाम्लिङको तर्फबाट हजुरहरूलाई सम्पूर्ण स्वागत छ मिना चाम्लिङ च्यानलमा। र आज चाहिँ धेरै भन्दा नि एकदम धेरै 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 समयपछि चाहिँ म हजुरहरूमा आइसकिसकेको छु है, सानो छोटो भ्लग लिएर चाहिँ अथवा भिडियो भन्दा पनि हुन्छ। किनभने आज चाहिँ खासै खासै मैले बनाउनु पाइरहेको छैन भिडियोहरू पनि, किनभने म धेरै बिजी छु। अझै पनि 2 महिनासम्म चाहिँ बिजी नै रहनेछु। त्यसपछि भनेको सायद आउँछ होला मेरो भिडियो चाहिँ होइन। अनि अझै 2 महिनासम्म चाहिँ म बिजी नै छु। तर आज चाहिँ म बिजी भए पनि, कामको व्यस्तताको कारण भए पनि थोरै समय निकालेर आज चाहिँ म कहाँ जाँदैछु त? सो जहाँ गए नि हजुरहरूलाई पुऱ्याउने छु। सो हेरिदिनु होला है, हेर्दै गर्नुहोला। म जहाँ गए पनि हजुरहरूलाई लैजानेछु है त साथीहरू।
ल त साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेको छु होइन। यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। सबै नछुङहरूले पर्खेर बसिराख्नु भएको छ भन्दा पनि यहाँनिर सबै भेला हुने क्रममा छ होइन। सो म पनि आइपुगिसकेको छु र हाम्रो यात्रा चाहिँ कहाँसम्मको भन्ने अब थाहा पाइहाल्नुहुन्छ, हेर्दै गर्नुहोला है त साथीहरू।
म बोक्नु भने म बोकिदिन्छु, बोक्नुपर्छ भने तिमीमा। यो मैले बोक्दा हुन्छ कि तपाईँले पनि बोक्नुपर्छ? हो र? ए, मैले बोक्दा हुन्थ्यो भने त म बोकिदिन्थेँ नि त। ल है, हाम्रो यात्रा चाहिँ अब यहाँदेखि सुरु भइसकिसकेको छ निनुवालीदेखि चाहिँ। आज कतिखेर पुग्छौँ?
बाह्र गाउँपालिका, बाह्र पोखरी गाउँपालिका।
हजुर?
बाह्र पोखरी गाउँपालिका क्या हामी जाने।
बाह्र गाउँ?
पोखरी।
बाह्र थरी?
बाह्र पोखरी।
बाह्र पोखरी गाउँपालिका।
गाउँपालिका।
ए।
समय यात्रा।
त्यहाँसम्मको चाहिँ हाम्रो यात्रा छ। ल है, तिमी हामी लाग्यौँ है।
ल साथीहरू, यहाँ चाहिँ भनेको हामी यहाँ चाहिँ ठ्याक्क पेलुङदेखि ओर्तिर साप्सु खोला हो, साप्सु खोलाको पुल हो। साप्सु खोलाको पुलमा पनि यहाँ चाहिँ नछुङ बस्नुपर्ने हुन्छ, यहाँ चाहिँ थान राख्नुपर्ने हुन्छ र फर्केर आउने क्रममा चाहिँ उठाउनु पर्ने हुन्छ। सो त्यो कारणले चाहिँ यहाँ नछुङ बस्दै हुनुहुन्छ र म चाहिँ छोटो मिठो भिडियो बनाउँदैछु हजुरहरूलाई देखाउनलाई। म त प्रत्यक्ष हेरि नै हाल्छु, सो हजुरहरूको लागि भनेर बनाएको होइन, हजुरहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
लाग्यौँ है हामी फेरि यहाँ साप्सु खोलामा चाहिँ। एक बसेर।
ल त साथीहरू, हामी चाहिँ साप्सु खोलामा अनि एकतुम बसेर त्यहाँनिर थान राखेर फेरि हामीले साबु खोलामा आइपुगिसकेको छौँ। यो चाहिँ साबु खोला, खोला भन्दा पनि यो जमिएको पानी रहेछ, यसलाई चाहिँ साबु भन्दो रहेछ, साबु खोला भन्दो रहेछ होइन। सो यहाँ आएर बसेको छौँ। अब यहाँनिर फेरि एकतुम थान राखेर फेरि हाम्रो यात्रा जारी नै छ। आज साँझ कतिखेर पुगिन्छ हाम्रो जुन हामी हिँडेको छौँ त्यो ठाउँमा र के कस्तो छ म हजुरहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला अल्छी नमानिकन है। अनि म चाहिँ अब धेरै समयपछि, मैले अघि नै भनिहालेँ, धेरै समयपछि भिडियो बनाउँदैछु र म आजभोलि युट्युबतिर पनि खासै खासै आइराखेको छुइनँ व्यस्तताको कारण। यतिखेर धेरै व्यस्तता छ गाउँघरमा होइन, सो त्यो कारणले पनि र म चाहिँ अहिलेलाई चाहिँ यहाँ उपस्थित भइसकेको छु, हेर्दै गर्नुहोला है त मेरो प्यारा प्यारा साथीहरू भन्न चाहन्छु।
चाहिँ साप्सु खोला अरे, साप्सु। पर अघि बसेको चाहिँ साप्सु, ए, साप्जु अरे। साप्सु खोला।
ल साथीहरू, यहाँ चाहिँ हामीले थान थपन उठाएर फेरि हामी चाहिँ बाटो लाग्यौँ आफ्नो गन्तव्यतिर है त।
ल है साथीहरू, फेरि हामी यो भुसुरी डाँडा अरे, भुसुरी डाँडामा आइपुगिसकेको छौँ। यहाँ चाहिँ कस्तो हुन्छ भने एकदमै शक्ति दिनुहुन्छ अरे होइन नछुङहरूलाई। यो चाहिँ हाम्रै पाछाको हाम्रै यसको रहेछ। अनि भुसुरी डाँडा, हामी भुसुरी पा होइन, सो त्यही कारणले चाहिँ एकदमै शक्तिवान हुन्छ अरे। सो त्यही भएर चाहिँ हामी भुसुरी डाँडामा चाहिँ हाम्रो नछुङ बस्दै हुनुहुन्छ है त। हेर्दै गर्नुहोस्, म देखाउँदै लानेछु कहाँ कहाँ बस्नुहुनेछ र जानेको र सोध्दै ओर्दै भए पनि त्यो ठाउँको नाम भन्दै जानेछु हजुरहरूलाई है त। ल है साथीहरू, हामी चाहिँ भुसुरी डाँडालाई छोडेर फेरि लाग्यौँ है। अब कुन ठाउँमा बसिन्छ सो म भन्ने नै छु है, नजाने पनि सोधी खोजी गरेर है त साथीहरू। ल साथीहरू, हामी चाहिँ मकालुङ डाँडामा आइपुगेको। अब मकालुङ डाँडामा आइपुगेर पनि हाम्रो नछुङ चाहिँ यहाँनिर थान थापेर चाहिँ उहाँले यता त्यता गर्दै हुनुहुन्छ होइन। सो त्यो कारणले चाहिँ हामी यहाँ मकालुङ डाँडामा आइपुग्यौँ। मकालुङ डाँडामा चाहिँ यहाँनिर थान थपना हुँदैछ। हाम्रो नछुङ चिन्ता बस्दै हुनुहुन्छ। यहाँ चाहिँ थान राख्दै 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 जानुपर्ने हुन्छ। कुन कुन ठाउँ, कुन कुन ठाउँ देवी देवता बस्नुभएको छ होइन, कुन कुन ठाउँमा साकेला थान छ, हो त्यसलाई चाहिँ एकदमै हेरेर त्यहाँ चाहिँ बस्नुपर्ने हुँदो रहेछ। सो त्यो कारणले चाहिँ यहाँ पनि बस्दै हुनुहुन्छ। अब यहाँदेखि कहाँ पुगिन्छ, कहाँ बस्छ, सो म नजाने कुराहरू पनि यसो सोधेर होइन भन्ने नै छु। त्यो ठाउँको नामहरू सकेसम्म साथीहरूलाई बुझाउने नै छु है त साथीहरू। ल है, हामी चाहिँ मकालुङ डाँडामा फेरि एकछिन बसेर फेरि लागेको आफ्नो गन्तव्यतर्फ है साथीहरू नि। भुसुरी डाँडा, मकालुङ खोला हुँदै बाटो छ।
बाटो बनाएर तिनीहरू तल दूरबाट बाइक त बोकेर पो ल्याउनु।
हजुर।
मगु हो, मगु हो।
यो मगु हो? मगु
मगु भन्ने गाउँको उसले हो।
मगु गाउँ। ल त साथीहरू, हामी चाहिँ रतनछा आइपुगेको। अनि रतनछामा चाहिँ यहाँदेखि यो बाटो हो, यहाँदेखि अलिकति अब यो बाँसघारी साँसघारी देखेको छ नि, त्यतापट्टि चाहिँ साकेला थान छ अरे। त्यही भएर चाहिँ यहाँनिर फेरि हाम्रो नछुङ बस्दै हुनुहुन्छ। यो चाहिँ रतनछा हो, हाम्रो माइली टिम्माको माइती गाउँ होइन। सो हेर्नु होला, यहाँ चाहिँ अलिकति लामो हुन्छ, तर मैले भिडियो चाहिँ प्रायः एडिटिङ चाहिँ गरेको छुइनँ। एडिटिङ हो कि एडिट हो, सो थाहा भएन, बोल्नु पनि आउँदैन, खासै खासै थाहा पनि छैन होइन। त्यही भएर जस्तोको तस्तै राखेको छु। के कस्तो लाग्छ हजुरहरूलाई होइन, हेर्नुहोला, मन पराइदिनु होला भन्न चाहन्छु। जहाँसम्म मन नपरे पनि मन पराइदिनु होला भनेर चाहिँ म आग्रह गर्न चाहेँ हजुरहरूमाझ होइन। यो चाहिँ रतनछाको दृश्य हो साथीहरू, सो हेर्नुहोला है त। अनि यहाँदेखि चाहिँ हामी फेरि प्रस्थान गर्नेछौँ, कुन ठाउँ पुग्नेछौँ म हजुरहरूलाई भन्ने नै छु है त साथीहरू। ल त साथीहरू, हामी चाहिँ रतनछादेखि फेरि लागेको होइन, उसै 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 लागेको। अब हाम्रो यात्रा चाहिँ अझै जारी नै छ, साँझसम्मको हुनेछ। अब यहाँ रतनछादेखि कुन ठाउँ बसिन्छ सो त्यहाँ पनि पुऱ्याउने छु, त्यो ठाउँको नाम पनि भन्ने नै छु है त साथीहरू, हेर्दै गर्नुहोला है। ल है साथीहरू, हामी चाहिँ फेरि यहाँनिर माने भन्ज्याङमा आइपुग्यौँ र माने भन्ज्याङमा आइपुगेर फेरि यहाँनिर हाम्रो नछुङ चाहिँ बस्दै हुनुहुन्छ थान थपना राखेर। अब फेरि यहाँ सकेपछि चाहिँ फेरि हाम्रो प्रस्थान हुनेछ, कुन ठाउँ पुगिन्छ म हजुरहरूलाई जानकारी गराउने छु है। अल्छी नमानी हेर्नु चाहिँ पर्ने हुन्छ। अन्तिममा हामी कहाँ पुगेर बस्नेछौँ र हाम्रो यात्रा कहाँसम्मको हो नछुङसहित भनेर चाहिँ म भन्ने नै छु र पुऱ्याउने नै छु। अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त साथीहरू।
टाढाबाट त झन् पुग्नु घर त त्यहीमा होइन।
साथीहरू, हामी चाहिँ यहाँनिर तावा खोला आइपुगेको है त। अब
पानी हान्नु हुँदैन भनेर थाहा छैन तपाईँलाई?
ल, तावा खोलामा आएर चाहिँ हामी एकदम बस्न लागिरहेको। ढेङ्ग्रो बोक्ने दाजुहरू आइपुग्नु भएको छैन। बाटो चाहिँ यस्तै छ,